नमस्कार, यहाँहरूलाई कार्यक्रममा स्वागत छ। आँगन एफएम 89.6 मेगा हर्जमा समसामयिक कुराकानी लिएर हामी उपस्थित भएका छौँ। कार्यक्रम प्रस्तोता म इन्द्र सिंह राजवंशी। यतिखेर बिर्तामोडमा बिर्तामोड उद्योग वाणिज्य संघको आसन्न निर्वाचनको बारेमा सरगर्मी बढेको छ। कतिपय व्यक्तिहरूले उम्मेदवारी पनि घोषणा गरिसक्नु भएको छ र कति चाहिँ घोषणा गर्ने क्रममा हुनुहुन्छ। अहिलेका वाणिज्य सङ्घका वर्तमान महासचिव अर्जुन कुमार मैनाली, जसले आफ्नो उम्मेदवारी घोषणा गरिसक्नु भएको छ, त्यो पनि अध्यक्ष पदको लागि चाहिँ आज उनै व्यक्तित्वसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ अर्जुनजी।
नमस्कार।
नमस्कार, आराम हुनुहुन्छ?
ठिक छ, सन्चै छ।
मिसन फागुन 2080 को 14 गते
हजुर।
को तयारी कसरी गर्दै हुनुहुन्छ?
अब यो खास गरेर हाम्रो बिर्तामोड उद्योग वाणिज्य संघको हरेक 3 वर्षमा हुने निर्वाचन 2077 सालमा हामीले निर्वाचित भएर आइसकेपछि यो 2080 सालमा पुनः अर्को निर्वाचनको मिति तय भइसकेपछि म अघिल्लो पटकको कार्यकालमा महासचिवमा निर्वाचित भएपछि व्यवसायको पक्षमा काम गर्ने सिलसिलामा कति काम गर्न सकियो कति सकिएन यो चाहिँ हाम्रो बिर्तामोडका तमाम व्यवसायी साथीहरूमा जगजाहेरै छ। तर मेरो एउटा मिसन के बन्यो भने जब म महासचिवमा निर्वाचित भएर गइरहँदाखेरि बिर्तामोड उद्योग वाणिज्य संघको जुन एउटा प्लेटफर्म हो, जुन यसको एउटा कार्यक्षेत्र हो, त्यसलाई चाहिँ पूर्ण रूपमा कार्य सम्पादन गर्न सकिएन भन्ने आत्मसमीक्षाका साथ म यो पटक अध्यक्षको उम्मेदवारी मैले आफूले घोषणा पनि गरिसकेको छु। र मैले यो पटक पहिले जस्तो राजनीतिक वृत्तमा लाग्ने वाणिज्य सङ्घको निर्वाचन यसपालि व्यावसायिक वृत्तमा लाउनुपर्छ भन्ने एउटा मान्यता राखेर मैले मेरो नेतृत्वमा स्वतन्त्र व्यावसायिक प्यानल भनेर मैले आफू अध्यक्षको उम्मेदवारी घोषणा गरिसकेको छु। अब यो दौरानमा अब हामी चुनावी अभियानमा अगाडि बढिरहेका छौँ। अब अहिले नयाँ सदस्यता दर्ता गर्ने काम हाम्रो मङ्सिर 12 गते नै सम्पन्न भइसकेको छ भने माघ 22 गतेसम्म हाम्रो नवीकरण समापन भइसकेपछि अन्तिम यो मतदाता नामावली प्रकाशन हुन्छ र त्यो बेलासम्ममा कोही पनि व्यवसायहरू आफ्नो मताधिकारबाट वञ्चित नहोस् भनेर हामी सबै व्यवसायीहरूलाई स्वतःस्फूर्त रूपमा वाणिज्य सङ्घमा आएर आफ्नो फर्मलाई नवीकरण गर्न हामी आह्वान गर्दै अहिले बजारमा हिँडिरहेका छौँ।
प्रकाश शिवाकोटी नेतृत्वको चाहिँ लोकतान्त्रिक व्यवसायको प्यानललाई नमानेर भनौँ न, होइन, प्यानललाई चिर्दै तपाईँ नयाँ अनुहार हुनुहुन्थ्यो गत निर्वाचनमा, तपाईँलाई मत दिई तपाईँ जित्नुभयो।
हजुर। हजुर।
अब यो 3 वर्ष कार्यकालमा महासचिव भएर चाहिँ काम गर्न सकिनँ, अब अध्यक्ष भएर काम गर्छु भन्नलाई उम्मेदवारी हो।
अब यो यसलाई यसरी पनि बुझ्नुपर्छ, कसले गर्न सक्यो कसले गर्न सकेन भन्ने कुरा त्यो व्यक्तिको क्षमतामा भर पर्छ। यो संस्था भनेको अध्यक्षात्मक प्रणालीको संस्था हो। यहाँ अध्यक्षको निर्देशनभन्दा बाहिर गएर हामीले केही पनि काम गर्न सक्दैनौँ र सबै कुनै पनि काम गर्नलाई बहुमत लिएर निर्णय लिएर संस्थागत निर्णय गरेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। यो बिचमा मैले महासचिव हुँदै गर्दा ऐतिहासिक निर्णय पनि गर्न सकियो। जस्तो बिर्तामोडलाई राजनीतिक दलको बन्दमुक्त क्षेत्र घोषणा गर्ने अभियान हामीले चलाउन खोज्यौँ। बिर्तामोडलाई शान्ति सुरक्षाको प्रत्याभूत दिलाउनको लागि स्थानीय सरकारसँग समन्वय गर्ने प्रयास हामीले नगरेको होइन। तर भइदियो के भने बिर्तामोड उद्योग वाणिज्य सङ्घको ब्यानर चाहिँ राजनीतिक रूपमा प्रयोग भयो। त्यो कारणले गर्दाखेरि स्थानीय सरकारसँग पनि यसले अलिकति दूरी बढाएको छ। बिर्तामोड उद्योग वाणिज्य सङ्घले नगरपालिकासँग दूरी बढाएर लाभ लिन सक्छ कि समन्वय गरेर गर्न सक्छ भन्ने कुरा चाहिँ संस्थागत कुरा, संस्थाको नर्म्स के हो, संस्थाको मोटो के हो, त्यो अनुसार हामीले काम गर्नुपर्छ। यो कुरामा मेरो चेम्बरभित्र सधैँभरि विवादै रह्यो र हामीले बढी समय संस्थाको र व्यवसायको हितमा प्रयोग गर्नुपर्ने ठाउँमा यहाँ चाहिँ राजनीतिक रङ्गमा वाणिज्य सङ्घलाई प्रयोग गरिएको अनुभूति मैले चाहिँ गरेको छु। त्यो कुरालाई लिएर म यो पटक राजनीतिक रङ्गलाई कम गर्दै व्यावसायिक गतिविधिलाई प्रभावकारिता दिन र सबै व्यवसायीलाई यो वाणिज्य सङ्घ मेरो हो भन्ने कुराको अपनत्व गराउन र व्यावसायिक क्षेत्रमा वाणिज्य सङ्घको ब्यानरबाट धेरै काम गर्न सकिन्छ भन्ने कुराको उदाहरण दिनको लागि पनि म यो पटक अध्यक्ष उम्मेदवार बने हो।
होइन, बिर्तामोड नगरपालिकासँगको विवादको कुरा तपाईँ उठाइहाल्नुभयो होइन। बुधबारे हटियाका व्यवसायीहरूलाई हटाउने बेलामा तपाईँ त ब्याक सर्नु भएको थियो होला होइन, पछि गएर।
त्यो गलत कुरा हो। म कहिले पनि ब्याक सरेको होइन।
मैले हजुरलाई एउटा कुरा स्पष्ट पारौँ हजुरको यो सञ्चार माध्यमबाट। मैले देवीहाट कृषि बजारको विषयमा म ब्याक हटेकै होइन। मैले पटक पटक भनेको कुरा के हो भने हामीले बिर्तामोडलाई हिजोकै जस्तो अवस्थामा छोड्ने हो भने हामीले आउने समयले हामीलाई धिक्कार छ। यदि नगरपालिकाले त्यहाँ बहुतले व्यवसायिक भवन बनाउँछु भन्छ भने व्यवसायहरूलाई हामीले स्थानान्तरण गरौँ, अस्थायी स्थानान्तरण गरौँ र ती सबै व्यवसायलाई भोलि त्यहाँ व्यवसाय गर्ने सुनिश्चितता गरौँ भनेर नगरपालिकाले त्यो आह्वान गरे हो। खास गरेर यसमा म समन्वयकारी भूमिकामा थिएँ। तर जब बिर्तामोड नगरपालिकाले देवीहाट कृषि बजारलाई खाली गर्ने प्रस्ताव ल्याइरहँदाखेरि पटक पटक हाम्रो नेतृत्वका साथीहरू गएर सही हिसाब गरेका छन्, अघिल्लो पटक पनि गरेका छन्। त्यो पटक पटक त्यो चाहिँ माइनर सार्वजनिक भइरहेको छ, तपाईँहरूको मिडियाबाट मैले देखाएको छु। हामीले दोहोरो चरित्र कहिले पनि गर्नु हुँदैन र विकास निर्माणको बाधक हामी बन्नु हुँदैन। मेरो घर अगाडि बाटो बन्दैछ भने मेरो घर चाहिँ मेरो चाहिँ 2 फुट बाटो जान्छ, मेरो कम्पाउन्ड वाल भत्किन्छ भने बाटो नबनाउने अभ्यास हामीले अब गर्नु हुँदैन। बिर्तामोडको नगरपालिकाको चाहिँ मातहतमा रहेको जग्गामा त्यहाँ टहरा बनाइयो, कोही कतिपय आफैले बनाए, त्यहाँ कतिपयले व्यापार गरे, त्यहाँ भिटा बेच्ने काम पनि भयो। त्यो कुराको नियमन गर्ने कि नगर्ने? र नगरपालिकाले ल्याएको योजनामा उसले पटक पटक टाइम पनि दियो। मैले त्यहाँका आम व्यवसायलाई तपाईँको मिडिया मार्फत अहिले भन्छु, मैले कहिले पनि तपाईँहरू हट्नु पर्दैन, नहट्नुहोस्, भाडा नतिर्नुहोस्, तपाईँको सुरक्षा म गर्छु भनेर म कहिले पनि गइनँ। धेरै साथीहरू डेलिगेसन आउनुभयो, मलाई बोलाइयो, म गएँ। मैले स्पष्ट भन्दैछु, तपाईँहरू अहिले धेरै ढड्डी नखस्नुहोस्, भोलि ठुलो क्षति हुनसक्छ। यो कुरा अहिले मैले भन्दा तपाईँलाई तितो लाग्न सक्छ। कसैले तपाईँलाई गुलियो वचन दिएर राजनीति गर्न खोज्छ भने व्यवसाय राजनीति शिकार बन्नु हुँदैन भनेर मैले स्पष्ट भनेको छु। त्यहाँ केही साथीहरू अहिले पनि हुनुहुन्छ त्यहाँ, उहाँहरूलाई मैले जुन कुरा भने त्यो कुरा उहाँहरूले त्यो सुन्नु भएन। नगरपालिकाले सम्झौता गर्ने म्याद पनि गुजारिसकेपछि लास्टमा गएर डोजर चल्यो, त्यहाँ जनधनको क्षति भयो। अब त्यो वाणिज्य सङ्घले त्यसको इनिसिएसन लिने कि नलिने? हिजो हाम्रो केही साथीहरू कृषि बजार भत्काउनु दिँदैन भनेर चाहिँ पाखुरा तेर्स्याउँदै हिँड्ने, नगरपालिकाले डोजर चलाएपछि त्यहाँ अनुहार नदेखाउने, अनि अहिले आएर मासै ब्याक हटो भन्ने कुरा त यो गलत हुन्छ। किन म अगाडि बढेको त्यो त समन्वय। एउटा कुरा हामीले के बुझ्नुपर्छ भने उद्योग वाणिज्य सङ्घ भनेको यो एउटा समन्वयकारी संस्था हो, व्यवसायीको हक हितका लागि लड्ने संस्था हो। तर व्यवसायलाई उचालेर राज्यका विरुद्ध प्रयोग गर्ने राजनीति गर्ने ठलो होइन क्या। यसलाई चाहिँ यसरी बुझ्नुपर्छ भन्ने लाग्छ मलाई।
होइन अर्जुनजी, जस्तो केही व्यवसायीहरू बुधबारी हटियामै हामीले रहन पाउनुपर्छ भन्ने होइन अडाना पनि हुनुहुन्थ्यो भने केही चाहिँ हामीलाई चाहिँ विकल्प खोजिदिए हामी जान तयार छौँ भन्ने पनि थिए होला होइन। तर तपाईँले चाहिँ समन्वयकारी भूमिका खेलिरहँदाखेरि होइन उनीहरूलाई अर्को ठाउँमा व्यवस्थापन गर्नेतर्फ खोइ त पहल त गर्नु भएन?
अवश्य तपाईँले यो प्रश्न एकदम सान्दर्भिक गर्नुभयो। हजुरलाई म स्पष्ट, म व्यक्तिसहित र प्रमाणसहित यो कुराको नजिर पेस गरौँ। जति बेला देवीहाट कृषि बजार खाली गर्ने हल्ला चलिरहेको थियो, सिटी सेन्टरमा धेरै सटरहरू, धेरै हलहरू खाली थिए। सिटी सेन्टरको ओनर अहिलेको हाम्रो वाणिज्य सङ्घको कोषाध्यक्ष दिपेन्द्र राउत, उमेश राउत लगायत साथीहरू हुनुहुन्छ। मैले यो 4 पटक मिटिङ गराएँ बिचमा। त त्यहाँको व्यवसायलाई सिटी सेन्टरमा आएर व्यवस्थापन हुँदै गर्दा के समस्या थियो? त्यहाँ रोक्ने काम गरियो। म अघि पनि भने यहाँ राजनीति गर्ने र राजनीतिक रूपमा चाहिँ व्यवसायलाई प्रयोग गर्ने काम भयो, यो पहिलो होइन, यस्ता कुरा भोलि पनि हुन सक्छन्। यसले गर्दाखेरि सबै व्यवसायी चेतनाले भरिपूर्ण हुँदैनन् र सबै व्यवसाय धनी पनि हुँदैनन्। व्यवसायी भन्ने बित्तिकै व्यापारी भनेको धनी, धेरै सम्पत्तिवाल भनेर बुझ्नु पनि हुँदैन। किनभने हामी फर्स्ट स्टेजको पहिलो जेनेरेसनका व्यापारी धेरै छौँ। अझ खास गरेर नेपालको मार्केटमा तपाईँले हेर्नुभयो भने पहिलो जेनेरेसनको व्यवसायीहरू जसले भर्खर स्कुलिङ गर्दैछ व्यवसाय गर्ने कुरामा, उसँग पुँजी हुँदैन, तरिका हुँदैन, ज्ञान हुँदैन, समय सापेक्ष स्थानीय ऐन नियमहरू थाहा हुँदैन, कतिपय कुराहरू चाहिँ साथी अग्रपङ्क्तिका साथीहरूले भनेपछि मान्ने खालको स्वभाव हुन्छ। यी यस्ता कारणलाई चाहिँ गाइडलाइन गर्दाखेरि भोलिको दिनलाई समेत हेरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु र प्रयास नभएको होइन। मैले यो पनि भने मलाई संयोजक बनाइदिनुहोस्, यहाँका 193 कि 225वटा व्यवसाय छन्, यिनीहरूको 15 दिनभित्रमा व्यवस्थापन गर्न हामी सक्छौँ। एक्जाम्पलको रूपमा त्यो भत्किएपछि ठिक त्यसको 20 मिटर मासतिर अर्को मार्केट बन्यो, त्यो मार्केट जम्मा 28 दिनमा बनाएको छ। सम्भव त हुँदो रहेछ नि त। त्यो भनेको के हो भनेदेखि समस्यालाई समाधान गर्ने पाटोतिर गइएन क्या त्यति बेला। त्यहाँ राजनीतिकरण भयो, व्यवसायलाई नाराबाजी गरेर नगरपालिका घेराइयो। त्यो व्यवसाय त्यो संस्थाको काम होइन। उद्योग वाणिज्य सङ्घको एउटा नेतृत्व गर्ने मान्छेले व्यवसायको हकमा लड्दै गर्दा म चाहिँ अङ्गभङ्ग भएँ, जेल बसेँ भन्ने खालको भाषा बोल्नु त्यो राजनीतिक भाषा हो। कुनै पनि चेम्बरले, कुनै पनि उद्योग वाणिज्य सङ्घले समन्वयकारी भूमिकाबाट जति उपलब्धि हासिल गर्न सकिन्छ त्यति कुरा चाहिँ हामीले आन्दोलन द्वन्द्व गरेर जानु मिल्दैन। किनभने व्यावसायिक नेचर भनेको आन्दोलन गर्ने नेचर होइन, समन्वय गर्ने, आवश्यक परामर्श गर्ने र आफ्नो स्थानलाई सुरक्षित गर्ने, यो काम गर्दा चाहिँ बढी लाभ लिन सकिन्छ भन्ने मलाई लाग्छ।
भनेपछि हामीले यो कार्यक्रम मार्फत चाहिँ बुधबारी हटियाका व्यवसायीहरूलाई होइन तपाईँको हितमा चाहिँ कसले राम्रो काम गर्यो त्यो व्यक्तिलाई यो निर्वाचनमा भोट दिनुहोस् भनेर भन्दाखेरि हुन्छ नि,
अवश्य हुन्छ, अवश्य हुन्छ।
चाहे हटाउने चाहे रोक्ने।
म होइन, हटाउन र रोक्ने बिचको म खेलै खेल्दिनँ। यो लुकी छिपीको खेलै होइन। यो खेल के हो जम्मा जम्मी भने, यो कुरा के हो मेरो कुरा भने, हिजो जुन जुन उद्देश्यले जसले जसले जहाँ जहाँ जे जे बोल्यो, सत्य र यथार्थ कुराको धरातलमा त हामी आउनुपर्छ। भोलि आज कुनै मान्छेलाई लोभ र प्रलोभनमा देखाएर उचाल्ने अनि भोलि उसको क्षतिको जिम्मा लिने कि नलिने, प्रश्न त्यहाँनिर हो। र मलाई अहिले पनि के विश्वास छ भने एकाध साथीभाइ राजनीतिक रूपमा विभेद गर्न खोज्लान्, एक दुई साथीहरूले नकारात्मक टिप्पणी गर्लान्, तर देवीहाट कृषि बजारको व्यवसायको विषयमा मैले कहिले पनि अन्याय गरेको छैन र भोलिको दिन उनीहरूको पक्षमा सधैँ लड्ने हो। तर लड्नु भनेको उनीहरूको अगाडि गएर जेसिबीसँग डोजरसँग लाप्पा खेल्ने होइन। नीतिगत कुरामा हामीले संशोधन गरेर नीतिगत लाभ लिलाउने हो। नीतिगत लाभ चाहिँ जुन कुरा अदृश्य हुन्छ, कतिपयले त्यसलाई दीर्घकालीन रूपमा उपलब्धिको रूपमा बुझ्छन् भने कतिपयले त्यसलाई तत्काल मलाई रिजल्ट चाहियो। आज बजारमा वाणिज्य सङ्घको निर्वाचन लागेको छ होइन, त निर्वाचनको सङ्घारमा हामी जाँदै गर्दाखेरि व्यवसायले बुझ्ने कुरा के हो भने को व्यक्ति उम्मेदवार बन्न उपयुक्त पात्र हो, को व्यक्ति होइन भन्ने कुरा बुझ्न पनि जरुरी छ। जस्तो उद्योग वाणिज्य सङ्घको उम्मेदवार नेता व्यापारै नभएको मान्छे हुन सक्छ? अवश्य सक्दैन। उसले व्यापार व्यवसायको सतही कुरा बुझ्या हुन्छ? अवश्य बुझ्या हुँदैन। जस्तो राजस्व परामर्शको बैठक हुन्छ नगरपालिकामा, राजस्वका दरका नीति र नियमहरूको बारेमा डिस्कसन हुन्छ। जो एउटा नेतालाई त्यो दर र नीतिको बारेमा थाहा छैन उसले के डिस्कसन गर्छ? व्यवसाय जस्तो बिर्तामोडका चुनौतीका बारेमा बहस गरौँ न, अब 5 वर्षपछि बिर्तामोडलाई के चुनौती छ भन्ने कुरा त्यो व्यवसाय गरेको मान्छेले बुझेको हुन्छ, नीतिगत रूपमा बुझेको हुन्छ, अर्थनीति बुझ्नुपर्छ। बिर्तामोडको उद्योग वाणिज्य क्षेत्र आजको दिनमा धेरै ठुलो स्कोप भएको क्षेत्र हो। खास गरेर भन्ने हो भने त बिर्तामोड नगरपालिकाको सबैभन्दा ठुलो आम्दानीको स्रोत बिर्तामोडको बजार हो। तर आज विभिन्न करका नाममा नगरपालिका लिने कर र त्यो नगरपालिका बिर्तामोड बजारलाई दिने फिडब्याकमा ठुलो ग्याप छ। यो विषयमा बहस हुन जरुरी छ कि छैन? त्यसले गर्दाखेरि अब आउने बिर्तामोड उद्योग वाणिज्य संघको निर्वाचनमा संस्थालाई नेतृत्व प्रदान गर्न सक्ने सक्षम मान्छे चाहिँ व्यवसायले छान्नुपर्छ र त्यो आफ्नो मताधिकार चाहिँ आफ्नो भविष्यको लागि प्रयोग गर्नुपर्छ भन्ने कुरामा म जोड दिन चाहन्छु।
अर्जुनजी, हामी अघिल्लो निर्वाचनको बारे थोरै समीक्षा गरौँ है।
हजुर।
यहाँको प्यानलका अध्यक्षका उम्मेदवार सुभाष भट्टराई होइन, जो पराजित हुनुभयो होइन, अहिले सँगै हुनुहुन्छ है, उहाँ हारमा तपाईँ जित्नुभयो होला है। अब सुभाष भट्टराईले 1615 मत प्राप्त गर्नुभयो होइन, उहाँ चाहिँ प्रकाश शिवाकोटी अहिलेका अध्यक्षसँग हार्नुभयो, निकै तपाईँको 500 मतको मतान्तरले हार्नुभयो। तपाईँ सोही प्यानलका होइन, प्रकाश शिवाकोटीकै प्यानलका महासचिव उम्मेदवार रविन्द्र भट्टराईलाई 26 मतले हराउँदै 1843 मत लिएर तपाईँ विजयी हुनुभयो। त्यो कसरी सम्भव भयो होला त?
अब निर्वाचनको कुरालाई ल्याउँदै गर्दाखेरि अब अघिल्लो पटकको निर्वाचनमा हामी पहिलो उम्मेदवार थियौँ, हामी नयाँ अनुहार पनि थियौँ, तर बिर्तामोडको बजार त्यति जटिल र कठिन पनि होइन। यहाँ स्वतन्त्र व्यवसायीहरूलाई साँच्चै चुनावमा हामीले मतको हिसाबले विभाजन गर्ने हो भने अथवा बिर्तामोड उद्योग वाणिज्य सङ्घलाई निर्बाध रूपमा स्वतन्त्र ढङ्गबाट यदि निर्वाचन गर्न दिने हो भने त्यो परिणाम नआउन पनि सक्थ्यो। म अहिले पनि दावाका साथ भन्छु, निर्वाचन भइसकेपछि त्यो 4600 कति मतदाताहरू हामी त्यतिखेर निर्वाचनमा थिए, लगभग 493 मतदाता त आइआइडीमा दर्तै नभएका मान्छेहरू मताधिकार लिएर चुनावमा निर्वाचनमा गएका थिए। एउटा कुरा हो त्यो। गएको हामीले चेम्बरको मिटिङबाट त्यो संस्था त्यो चाहिँ फर्महरू अब नवीकरण नगर्ने भन्ने निर्णय पनि गरेका छौँ। दोस्रो कुरा, निर्वाचन परिणामको विषयमा जहाँसम्म तपाईँले कुरा गर्नुभयो, निर्वाचन दुईवटा कुराले त्यसलाई प्रभाव पार्छ। एउटा चाहिँ स्थानीय बजारको तपाईँका समर्थकहरूको एउटा अब यसलाई के भन्ने, सामाजिक रूपमा व्यावसायिक रूपमा कसले कसलाई कति विश्वास गर्छ भन्ने कुरा एउटा कुरा हुन्छ भने,
होइन, मैले तपाईँलाई काटेको कुरा यहाँनिर चाहिँ होइन, अब सुभाष भट्टराई एकदमै क्रियाशील, एकदमै जुझारु व्यक्तित्व हुनुहुन्थ्यो होइन, तपाईँ त त्यतिखेर नयाँ नै हुनुहुन्थ्यो होला चाहिँ होइन, अनि उहाँलाई त बढी मत आउनु पर्ने होइन र?
अब तपाईँलाई म अर्को पनि नजिर राखौँ, हाम्रै प्यानलबाट निर्वाचित एकजना सदस्य जसले 2100 मत ल्याउनु भएको छ, गुन्जन प्रसाई, उहाँ पनि नयाँ अनुहार हुनुहुन्थ्यो नि त। मेरो 1800 आयो, अध्यक्षको 1600 चान्चुन आयो, हाम्रो सबैभन्दा कम मत 1100 आएको थियो, उहाँ अर्को प्यानल सबभन्दा बढी मत 2500 पनि आएको थियो। तर यो सामूहिक रूपमा निर्वाचन लड्ने कुरा चाहिँ व्यक्तिगत रूपमा र सामूहिक रूपमा र लिगेसीको हिसाबले पनि मत कम बेस आउने गर्छ। यसको कुनै तथ्य र आधार प्रमाण, यसको कुनै मान्यता र सिद्धान्त हुँदैन। तपाईँलाई यदि कसैले बढी मन परायो भने तपाईँलाई बढी भोट आउँछ। मलाई तपाईँको प्रति जब यस्तो प्रतिस्पर्धी मेरो मसँग चुनाव लड्ने प्रतिस्पर्धीको स्ट्राटेजी र उसको चाहिँ सोसियल ग्राभिटेसन के हो भन्ने कुराले अर्थ राख्छ। त्यसले गर्दा यो सबै कुरा व्यक्ति विशेषमा लागू हुने कुरा भएकोले गर्दा कसले कम मत ल्यायो कसले बढी ल्यायो भन्ने कुरा चाहिँ निर्वाचनमा त्यति धेरै अर्थ राख्छ मलाई लाग्दैन।
भनेपछि जसको बढी चाहिँ सम्पर्क छ, जसको बढी नातागोता छ, आफन्त छ,
जनसम्पर्क, नातागोता, अब विश्वास गर्ने, चिनजान, अब बजारमा मेरो लागि रिप्रेजेन्ट गरिदिने मार्केटका व्यवसायी साथीहरू होइन, यी कुराले पनि फरक पार्छ कि। र अर्को कुरा के हुन्छ भने संस्थागत निर्वाचनमा अध्यक्षात्मक प्रणालीका संस्थाहरूमा अध्यक्षको जति टफ कम्पिटिसन तलको पदाधिकारीमा कम हुने गर्छ। त्यसले गर्दाखेरि अध्यक्षमा चाहिँ अलिक बढी नै रसाकसी हुने भएकाले गर्दा पनि त्यो फरक परेको हुनसक्छ।
त्यो अघिल्लो निर्वाचनकै कुरा गर्ने हो भने नि अब यहाँले राप्रपासँग होइन गर्नुभएको थियो कार्यकर्ता एकता चाहिँ होइन, चुनावी एकता गर्नुभएको थियो।
हजुर,
अब त्यहाँनिर राप्रपाका उम्मेदवारले धेरै एकदमै कम मत प्राप्त गर्नुभयो, कतै यसो नै अविश्वासको वातावरण त्यतिखेर बनेन?
त्यो चाहिँ आरोप हो। किन हो भने त्यति बेला पनि हामी राप्रपा समर्थित व्यवसायी साथीहरूसँग कार्यगत एकता गरेरै गएका हौँ। त्यतिखेरको अवस्थालाई हेर्दाखेरि चाहिँ के देखिन्छ भने सचिवमा कृष्ण पौडेल पनि निर्वाचित नै हुनुभयो। तपाईँले कसरी भन्न सक्नुहुन्छ?
एकजना समथिङ डाँगी एकदमै सबैभन्दा कम मत ल्याउने डाँगी हुनुहुन्थ्यो सदस्यमा चाहिँ
हो, अब यसलाई अब गुन्जन प्रसाईले 21-2200 ल्याए, डाँगीले 11, त्यो कुनै असहयोग, त्यो डाँगी भनेर त तपाईँको राप्रपाका होइनन् होला जस्तो लाग्छ मलाई, नेकपा माओवादी जस्तो लाग्छ अथवा समथिङ त्यस्तै के हो। हामी एलायन्समा चुनाव उठेका थियौँ र यो मत कम बेसमा घात अन्तर्घात भन्ने कुरा आउँदैन। किनभने तपाईँलाई म एकदम नजिकको दृष्टान्त राखौँ। अघिल्लो पटकको निर्वाचनमा, सङ्घीय निर्वाचनमा यो क्षेत्रबाट नेपाली कङ्ग्रेसले नेकपा माओवादी र समाजवादीको उम्मेदवारलाई उम्मेदवारी बनाएको थियो। हो, क्षेत्र नम्बर 2 मा के 14,000 मात्रै मत हो त काङ्ग्रेस, माओवादी र समाजवादी, सङ्घीय समाजवादीको गठबन्धनको भनौँ न, अझ अहिलेको विद्यमान गठबन्धन पार्टीको 14,000 भोट मात्रै हो त, त्यो पनि त अन्तर्घात भयो भनेर बुझ्दा हुन्छ हामीले। हो, त्यसले गर्दाखेरि निर्वाचनको कुरालाई तथ्यनिष्ठ कुरा गर्नुपर्छ, उम्मेदवार विशेषमा प्रभाव पर्ने कुरा हो। तर कुनै पनि मलाई लाग्दैन कुनै पनि यस्ता संस्थागत निर्वाचनमा घात र अन्तर्घातको विषयले प्राथमिकता पाउँछ।
होइन। मैले
त्यसो हो भने हजुरको शब्दलाई सापट्टि लिएर भन्ने हो भने चाहिँ लोकतान्त्रिक प्यानलबाट हिजो प्रकाश शिवाकोटीजीको प्यानलबाट निर्वाचन लड्दै गर्दा रविन्द्र भट्टराईमाथि अन्तर्घात भयो भन्ने अर्थले बुझ्दा भयो त मैले,
त्यो बुझाइ उहाँको छ त
ठिक छ। त्यसो हो भने हार्ने बित्तिकै परिणामलाई नस्वीकार्ने र चाहिँ प्रतिस्पर्धामा आएर परिणाम नस्वीकार्ने अभ्यास त हामीले गर्नु हुँदैन नि त। किनभने भोलि पनि म पनि निर्वाचनमा जाँदैछु, मैले जित्छु भनेर म जाने हो, तर परिणाम दुइटै स्वीकार्ने हो क्या मैले। यदि जितलाई मात्रै स्वीकार्ने हो र हारलाई चाहिँ आरोप लाउने हो भने त हामी कुन सभ्यतामा छौँ र हामी कस्तो समाजको परिकल्पना गर्दैछौँ? यी यस्ता कुराहरूलाई चाहिँ हामीले अलिक पोजिटिभ आँखाले हेर्नुपर्छ भन्ने लाग्छ।
होइन। मैले जोड्न खोजेँ किन भन्दाखेरि चाहिँ अब यो निर्वाचनमा पनि यहाँहरूले अब राष्ट्रिय प्रजातन्त्र पार्टीसँग होइन त्यो खालको चुनावी एकता गर्नुहोला, अब त्यो सँगसँगै अब रासोपा पनि जोडिएको छ होइन, त्यसरी फेरि पनि होइन अन्तर्घात चाहिँ ती चुनावी दल होइन सँग चाहिँ होइन अन्तर्घात हुनसक्छ कि भन्ने चाहिँ एउटा एक किसिमको चाहिँ चिन्ता क्या, एक किसिमको चाहिँ त्रास भनौँ न।
एउटा कुरा हजुरलाई निवेदन गरौँ, यहाँको स्थानीय राजनीतिको कुरा गर्ने हो भने कुनै दल पनि यस्तो अछुतो छैन कि जसले घात र अन्तर्घात कुनै पार्टीमा हुँदैन, नेपाली काङ्ग्रेसको कुरा गर्नुहोस्, नेकपा एमालेको कुरा गर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्नुहोस्, घात अन्तर्क्रिया किन हुँदैन? हुन्छ, तर त्यो कुन सङ्ख्यामा हुन्छ भन्ने हो। त्यसले गर्दाखेरि अहिले मैले भनेको कुरा के हो भने मैले नेतृत्व गरेको प्यानलको नाम स्वतन्त्र व्यावसायिक प्यानल हो। तपाईँ अनौठो नमान्नु होला, मेरो प्यानलभित्र काङ्ग्रेस भनेर चिनिएका अनुहार पनि उम्मेदवार बन्दैछन्, राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छे हुन् भनेर चिनिएका अनुहार पनि उम्मेदवार बन्दैछन्, स्वतन्त्र पार्टीका चिनिएका मान्छेको पनि अनुहार पनि तपाईँको उम्मेदवार बन्दैछन् भने सङ्घीय समाजवादी लगायत माओवादी यी सबै भन्न खोजेको के हो मेरो आशय भने स्वतन्त्र व्यवसायिक प्यानल भन्नाले तपाईँ कुन पार्टीसँग कसको अनुहार चिनिन्छ भन्नेले नहेरौँ, उसले कर्म के गर्छ र ऊ कस्तो व्यक्ति हो भन्ने कुरालाई हेरौँ के, अनि मात्रै हामी राजनीतिक रङभन्दा अलिकति पर लान सक्छौँ यो संस्थालाई। यदि होइन भने एउटा चाहिँ सब तपाईँको एउटा प्यानलले जित्छ, त्यसलाई हामी ट्याग काङ्ग्रेस प्यानलले जित्यो, काङ्ग्रेसको वाणिज्य सङ्घ। अब मलाई तपाईँले चिन्ने एमाले भनेर हो, एमालेको वाणिज्य सङ्घ भनेर त भएन नि त। त्यो व्यवसायिक स्वतन्त्र व्यवसायिक प्यानलभित्र सबै दलमा आस्था राखे पनि उसको उद्देश्य चाहिँ व्यवसाय गर्ने र व्यावसायिक सङ्घ संस्थामा रहेर काम गर्ने भन्ने हो नि त। त्यसो भएकोले गर्दाखेरि त्यो प्यानलमा आउनको लागि कुनै दल पार्टी छोडेर आउनु पर्दैन। हाम्रो नामै स्वतन्त्र व्यवसायिक प्यानल हो। हजुरलाई एउटा कुरा निवेदन गरौँ, यो गएको निर्वाचन 77 सालको निर्वाचनभन्दा अगाडि तपाईँ र म कुनै दलगत रूपमा चिन्जान थिएनौँ। म कुनै पार्टीको झन्डा बोकेर या मलाई वीरताबाट यो नेकपा एमालेको मान्छे भनेर चिन्ने मान्छे पनि थिएनन्। म व्यवसायी हुँ, म उद्योगी हुँ, म उद्योग गर्छु, बिहानदेखि बेलुकासम्म म आफ्नो व्यवसाय गर्छु। म झन्डा बोकेर पार्टीका मिटिङ बैठकमा हिँड्दिनँ। तर मलाई के भनिन्छ भनेदेखि यो एमालेको मान्छे, एमालेकरण गरिदिने। ठिक छ, मसँग प्रतिस्पर्धाको मैदानमा भोलि जो उम्मेदवारी घोषणा गरेर आउँछ, कोही न कोही त आउँछ नि त। त त्यो मान्छे र म बिचको व्यावसायिक अन्तर के हो? कसले वाणिज्य सङ्घको नेतृत्व गर्यो भने चाहिँ वाणिज्य सङ्घको नेतृत्वले भोलि व्यवसायको पक्षमा काम गर्न सक्छ भन्ने कुरा चाहिँ आजको व्यवसायीहरूलाई बुझाउन जरुरी छ। नभए फेरि अर्को 3 वर्ष विगतको श्रृङ्खलाको क्रमिकता बाहेक अरू केही पनि हुँदैन। त्यसले गर्दाखेरि मेरो उम्मेदवारी मैले स्पष्ट रूपमा भनेको छु, स्वतन्त्र व्यवसायीहरूको एउटा समूह हुन्छ र त्यो व्यवसाय प्यानलले चुनाव निर्वाचन जित्नेछ। निर्वाचन जितिसकेपछि हामी व्यवसायको हक हितका लागि हामी राजनीतिक आँखालाई पर राखेर हामी त्यो निर्वाचनमा हामी त्यो संस्थालाई, त्यो चेम्बरलाई हामी अगाडि बढाउँछौँ भन्ने हाम्रो योजना छ।
गएको निर्वाचनको परिणामलाई हेर्दाखेरि मोटामोटी बराबरी नै हो। तपाईँले जुन पाउनुभएको मत छ नि 26 मत मात्रै मतान्तर थियो होइन, लगभग बराबरी नै भन्नुपर्छ चाहिँ। अब यो निर्वाचनको चाहिँ मत परिणाम चाहिँ केमा चाहिँ निर्भर गर्छ भन्दाखेरि नयाँ मेम्बरसिप होइन, नयाँ मेम्बरसिप कसले कति धेरै बनायो त्यो मेम्बरसिपले दिएको मतका आधारमा निर्वाचनको परिणाम सुनिश्चित हुने हो। तपाईँले कति धेरै पाउनुभयो नयाँ मेम्बरसिप?
मैले बनाएँ भन्दा पनि अब लगभग 1250, 1300, करिब करिब 1300 नयाँ सदस्य बन्नु भएको छ। 1300 नयाँ सदस्यमा त्यो 1300 नै निर्णायक हो भन्ने कुरा चाहिँ फेरि त्यहाँ अलिकति गलत हुन्छ भन्ने मलाई लाग्छ। किन लाग्छ भने 3 वर्ष अगाडिको परिणाम र आजको परिणामलाई एउटै आँखाले हेऱ्यो भने त्यो गल्ती हुन्छ। किन समाज त परिवर्तनशील एउटा चिज हो, यसले तपाईँको समय अनुरूप समय अनुकूल यसलाई परिमार्जन गर्दै जान्छ आफूलाई, होइन? त्यसो भएकोले गर्दाखेरि त्यो 3 वर्ष अगाडिमा प्लस नयाँ मतदाता थपिएको त परिणाम यो आउँछ भनेर आकलन गरियो भने त्यो चाहिँ गलत हुन्छ। किनभने बिचमा तपाईँको राजनीतिक रूपमा पनि धेरै वृत्तहरूमा परिवर्तन भएको छ, धेरै काङ्ग्रेसका साथीहरू पार्टी छोडेर अर्कोमा जानुभएको छ, यतापट्टि एमालेका मान्छे पनि केही मान्छेहरूले पार्टी छोडेर अर्कोमा गएका छन्। अहिले बजारमा त तपाईँ दलगत रूपमा कुनै कुरा सोध्नुहुन्छ भने उसको पोजिटिभ भाइब्स आउँदैन क्या। बजारमा तपाईँले राजनीतिक हिसाबले आस्थाका हिसाबले कुरा गर्नुभयो कुनै पनि कुरा भने सीमित एउटा चाहिँ कार्यकर्ता अथवा नेता लेभलको मान्छेभन्दा बाहेक जो भोटर लेभल हुन्छ, जो ग्राउन्डमा ऊ चाहिँ रिप्रेजेन्ट गर्छ, ती मान्छेले राजनीतिक बहसमा, राजनीतिक छलफलमा तपाईँले सोधेको प्रश्नको चित्तबुद्धो उत्तर दिँदैन र उनीहरूले अलिक असन्तुष्टिकै भाषा बढी प्रयोग गर्छन्। यसो भएकोले गर्दाखेरि बिर्तामोड अलिकति डाइनामिक प्लेसेस पनि हो यो। त्यसले गर्दा यो कुरालाई चाहिँ हामीले अलिक गम्भीर ढङ्गले बुझ्नुपर्छ कि भन्ने मलाई लाग्छ।
होइन, दलगत भाइब्स आउँदैन भने चाहिँ अब पार्टीकै नेताहरूलाई राखेर उद्योग वाणिज्य तथा औद्योगिक तथा वाणिज्य महासङ्घकै तर्फबाट चाहिँ उम्मेदवारी दिनुपर्ने कारण चाहिँ के त?
हजुरले एउटा कुरा स्पष्ट गरौँ, नेपाल उद्योग व्यवसाय महासङ्घ कुनै राजनीतिक पार्टी होइन, व्यापार व्यवसायमा आबद्ध भएका साथीहरूको समूह हो। जस्तो चेम्बर अफ कमर्स होइन, यसलाई कुन पार्टीको भन्नुहुन्छ, उद्योग वाणिज्य महासङ्घ कुन पार्टीको भन्ने होइन, जस्तो कस्तो हुन्छ भनेदेखि व्यापार व्यवसाय क्षेत्रमा अब हामीले चाहिँ नयाँ आयाम ल्याउनुपर्छ भन्ने मनोविज्ञानका हिसाबले कुनै पार्टीले जनवर्गीय सङ्गठन रूपमा कुनै व्यावसायिक संस्था खोल्यो भने त्यसलाई पोलिटिकलाइज गर्नु र पोलिटिकल्ली पार्टीको एउटा अभिन्न अङ्ग हो मात्रै भनियो भने त्यो गल्ती हुन्छ। किनभने त्यसको उद्देश्य के छ त्यहाँ स्पष्ट भनिएको छ। जस्तो म उद्योग सङ्घको कोशी प्रदेशको इन्चार्ज हो, नेपाल उद्योग व्यवसाय महासङ्घको केन्द्रीय सदस्य हो। त्यो विधानमा स्पष्ट के भनिएको छ भने दलगत रूपमा उसले कुन पार्टीमा आस्था राख्छ भन्ने कुराले केही अर्थ राख्दैन। ऊ कोही पनि एउटा व्यवसायी उद्योगी आएर यो चेम्बरमा आएर सदस्य बन्न चाहन्छ भने उसलाई त्यो खुला गरिएको छ, दलगत रूपमा प्रतिबन्धित गरिएको छैन। जस्तो नेपाली काङ्ग्रेसको कुनै पार्टीमा निर्वाचित हुनु पर्यो अथवा कुनै उम्मेदवार बन्नु पर्यो भने उसलाई के गरिन्छ त भन्दा उसको सक्रिय सदस्य कति सालको भनेर सोधिन्छ। तर यी यस्ता चेम्बरहरूमा चाहिँ यो कुन पार्टीको भनेर सोधिँदैन। मनोवैज्ञानिक रूपले बुझ्ने भाषा के हो भने यो एमाले बनाएको सङ्गठन भनेर बुझिन्छ। तर यसको उद्देश्य के हो त भन्दाखेरि व्यापार व्यवसायिक क्षेत्रमा राज्यको सहभागिता, राज्यको पुग्नुपर्ने आँखा के हो भन्ने कुरा औँल्याउने काम गर्छ। त्यसले गर्दाखेरि हामीले त्यो ठाउँमा त हामी नेकपा एमालेको आधिकारिक उम्मेदवार पनि त भन्न सक्थ्यौँ नि, भन्नको लागि त के गाह्रो थियो र? हामीले किन चाहिँ महासङ्घको ब्यानर राख्यौँ त भन्दाखेरि त्यो पनि एउटा व्यावसायिक फोरम हो, त्यो फोरमको म सेन्ट्रल कमिटी मेम्बर हो। त्यसो भएकोले गर्दाखेरि म व्यावसायिक संस्थाबाट आएको मान्छे, व्यावसायिक क्षेत्रको मैले प्रतिनिधित्व गर्दैछु र व्यावसायिक फोरममा म चुनावमा लड्दैछु। त्यो भएकोले गर्दाखेरि यसलाई चाहिँ यसरी बुझ्दाखेरि सजिलो हुन्छ भन्ने लाग्छ।
थोरै सन्दर्भ बदल्नु, अर्जुनजीको हिजोको विगतलाई हामी थोरै अलिकति कोट्याउन चाहन्छौँ। झापाको बाह्रदशी ग्रामीण क्षेत्रमा हुर्किएर होइन कृषि पेसामा आबद्ध हुँदाहुँदै यो उद्योगिक व्यवसायी क्षेत्रमा चाहिँ छलाङ मार्नुभयो, अहिले यो प्रगति होइन हासिल गर्दै हुनुहुन्छ।
अब यस्तो छ
सपना जस्तो लाग्छ तपाईँलाई?
हजुर,
सपना जस्तो लाग्छ? सपना जस्तो तपाईँलाई लाग्छ? सपना जस्तो चाहिँ
होइन, सपना भन्दा पनि मान्छे जन्मिएपछि एउटा डाइनामिक तरिकाले मान्छे सबैले सोच्ने कुरा हो। र मैले स्कुल जीवन पनि मैले बाह्रदशीमा बिताएको हो। क्याम्पस मैले मेची क्याम्पस पढेँ, त्यसपछि मिन भवन पढेँ र मैले उच्च शिक्षा पढिसकेपछि म वैदेशिक रोजगारीको सिलसिलामा HSBC Hong Kong bank, Hong Kong Shanghai banking कर्पोरेसनमा मैले 2-3 वर्ष काम गर्ने अवसर पाएँ। यो चाहिँ धेरैवटा देशमा यसको शाखाहरू हुन्छ। त्यो ब्याङ्कको मैले लोन डिपार्टमेन्टमा काम गर्ने अवसर पाउँदै गर्दाखेरि मैले चाहिँ व्यापार व्यवसाय कसरी गरिन्छ, ब्याङ्किङले इन्डस्ट्रीहरूलाई कसरी एप्रोच गर्छ, कन्सेप्टहरू कसरी डेभलप गर्न सकिन्छ भन्ने कुराको मैले राम्रो रिसर्च गर्ने एउटा मौका र अवसर पनि पाएँ। त्यो बमोजिम मैले आफ्नो व्यावसायिक यात्रा नेपालमा आएर 2068 सालबाट सुरु गरेँ हो। 2068 सालबाट सुरु गर्दै गर्दा मैले 4-5वटा इन्डस्ट्रीहरू खोल्न सफल भएँ। तर फरक टाइपको गर्न खोज्ने म पहिलेदेखि नै, जो एक्जिस्टिङ मार्केटमा छ त्योभन्दा अलिकति फरक, त्यसलाई अलिकति मोडिफाइड गरेर व्यवसाय गर्न रुचाउने मेरो स्वभाव पहिल्यैदेखि भएकोले गर्दाखेरि व्यावसायिक क्षेत्रमा अगाडि बढियो। नेपालको विद्यमान अवस्था, नेपालको अर्थनीति, औद्योगिक नीतिले गर्दाखेरि अहिले आएर चाहिँ हामी निकै सङ्कटपूर्ण अवस्थामा छौँ व्यावसायिक रूपमा। अब यो सङ्कटलाई कसरी टेकओभर गरेर जाने भन्ने कुरा चाहिँ चुनौतीको विषय बनाएको छ। एउटा मान्छेको जीवनमा सफलता सँगसँगै उसको चाहिँ त्यो लङ टर्म त्यसलाई कसरी ड्राइभ गर्न सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो जस्तो अल्पविकसित देश, विकासोन्मुख राष्ट्रहरूमा यो चाहिँ अलिकति चुनौतीपूर्ण बन्दो रहेछ। मैले बुझेको के थियो भने एउटा उद्योग स्थापना गर्नु, एउटा मान्छे जन्मिनु एउटै एउटै कुरा हो, किनभने त्यो एउटा व्यक्तिको सोच र अधिकार पाउँछ। तर यहाँ उद्योग या कम्पनी या तपाईँको चाहिँ कुनै पनि यस्ता बिजनेस इन्स्टिच्युटहरूलाई चाहिँ यहाँ चाहिँ कस्तो भने एउटा निजी व्यक्तिले आफ्ना निजी लाभका लागि खोलिएको यो चाहिँ प्रोफेसनल इन्स्टिच्युट हो र यसले उसलाई लाभको मात्रै इच्छा राखेकोले हुँदा यसलाई चाहिँ हामीले कसरी हुन्छ अवरोध गर्नुपर्छ भन्ने मनोविज्ञान चाहिँ गभर्मेन्ट लेभलमा पनि देखियो क्या।
होइन। अर्जुन मैनालीसँग यति बेला होइन 7वटा उद्योग छ भन्ने सुनिन्छ होइन। अब एउटा उद्योग खोल्न करोडौँ लगानी गर्नुपर्छ होइन, यति धेरै पैसा कसरी कमाउनु भयो होला?
अनि त्यो यस्तो छ सर, अब यो 7वटा उद्योग अर्जुन मैनालीको मात्रै भन्नु भनेर बुझियो भने त्यो गलत हुन्छ। मेरो हरेक कम्पनीहरूमा पार्टनर हुन्छन् होइन, र यो उद्योग मात्रै नभएर व्यापार पनि हो। उद्योग त दुईवटा तिनवटा मात्रै थियो, जसमा अब मैले एउटा दुईवटा उद्योग त बेची नै सकेँ आफ्नो मेरो सेयर। कम्पनीमा हामी टिम बन्छौँ, टिम बनेर हामीले टोटल कम्पनीको प्रोजेक्सन क्यापिटलको 75 to 80% हामी लोन, ब्याङ्कको लोन फाइनेन्सिङ गर्छौँ भने 20% इक्विटी हामीले उठाएका हुन्छौँ। त्यसमा हामी 4-5 जना हुन्छौँ र हामीले ठुलो इन्भेस्ट गरेर सुरुमा गरेदैनौँ, सानो क्यापिटलबाट सुरु गर्दै गर्दै त्यसलाई ठुलो बनाएर लाने हो।
टर्नओभर जसरी बढ्दै जान्छ त्यसरी हामी त्यसको क्षमता बढाउँदै लाने हो। र प्र्याक्टिनेसन ठुल्ठुला कम्पनीहरूले त सुरुमै हेभी इन्भेस्ट गर्ने हो होइन, तर त्यो हाम्रो चाहिँ हकमा त्यो लागु हुँदैन। हामी चाहिँ सानो क्यापिटलबाट त्यसलाई बढाउँदै बढाउँदै लाने हाम्रो प्लान हुन्छ, त्यो अन्तर्गत हामीले काम गरेका हौँ।
होइन, जसरी तपाईँले प्रगति गर्नुभएको छ नि होइन, हिजोको विगतलाई हेरेर अहिलेको चाहिँ तपाईँको होइन जीवनशैली, तपाईँको इन्कम सोर्सलाई हेर्ने हो भने अग्रगामी छलाङ होइन। के अरे
त्यसो पनि नभनौँ, अब सानो ठाउँमा म चिनिएको मात्रै हो, अलिक ठुलो बजार हुन्थ्यो भने म चिनिने ठाउँमा आइपुगेको अझै पनि होइन, अझै धेरै समय काम गर्न बाँकी नै छ। यो सानो बिर्तामोडमा अब औद्योगिक उद्योगहरू सीमित भएकाले गर्दाखेरि त्यो देखिएको मात्रै हो, तर मभन्दा धेरै ठुला व्यापारी बिर्तामोडमै छन्, उहाँहरू चाहिँ हिडन बस्नु भएको छ। 77 साल अगाडि पनि त हजुरले मलाई यसरी चिन्नुहुन्न थियो नि त। म चाहिँ यो चेम्बर अफ कमर्समा आइसकेपछि को हो त यो व्यक्ति भनेर अलि बढी चासो भएको हो तपाईँहरूलाई, मेरो अनुहारलाई भन्दा पनि अब यो कुन कता कुन क्षेत्रबाट चाहिँ वाणिज्य सङ्घमा हुत्तै आयो भनेर तपाईँले हेर्दाखेरि त्यो देख्नु भएको हो। तर बिर्तामोड ठुल्ठुला व्यापारी पनि छन्, उहाँहरू चाहिँ साइलेन्ट बस्ने, आफ्नो व्यवसाय मात्रै गर्ने भएकोले गर्दा त्यो फिगर नचिनिएको हो। मलाई चाहिँ के लाग्छ भने अलिकति केही चाहिँ प्रगति गरियो भने सामाजिक रूपमा पनि हामी सहभागी बन्नुपर्छ, संस्थागत हिसाबले पनि हामीले आफ्नो चाहिँ केही न केही योगदान गर्नुपर्छ यो बजारलाई भन्ने उद्देश्यले म चाहिँ यो क्षेत्रमा आएकोले गर्दाखेरि मलाई तपाईँले बढी फोकस गर्नुभएको मात्रै हो। तर मभन्दा धेरै ठुल्ठुला व्यापारी, उद्योगपति, धनी मान्छेहरू बिर्तामोडमा धेरै छन्, सङ्ख्यात्मक धेरै नै छन्।
तपाईँ स्वयंले भन्नुभयो म हिजो अस्ति आएको हो है, मभन्दा ठुला अग्रज पनि छन् भनेर होइन। अब बिर्तामोडमा हेर्ने पनि अब पूर्वकै व्यापारिक केन्द्र होइन, यहाँ करोडौँको अरबौँको लगानी पनि छ हामी कहाँ चाहिँ होइन, स्वास्थ्यको हब, शिक्षाको हब होइन, अरू अरू पनि हबहरू पनि छन्। त्यो हिसाबले गर्दाखेरि भिजनसहितको काम गर्न सक्नुहुन्छ त भोलि गएर?
स्वाभाविक रूपमा बिर्तामोडको एक दुईवटा च्यालेन्जिङलाई हामीले अहिले बिर्सिनु हुँदैन। त्योभन्दा बाहेक बिर्तामोडको सम्भावना अत्यन्तै धेरै छ। अझ झापाको कुरा गर्ने हो भने झापाको अब सेन्टर बिर्तामोड हो व्यावसायिक हिसाबले, र बिर्तामोड केन्द्रित व्यापार गर्ने धेरैवटा अवसरहरू छ। जस्तो यहाँ हामीले बढाउन सक्ने भनेको इम्पोर्टको हब बिर्तामोडलाई बनाउन सक्छौँ। यहाँ भनेको तपाईँको इन्डियाबाट, बङ्गलादेशबाट, भुटानबाट आउने ट्रान्जिट पोइन्ट सबैभन्दा नजिक यहाँ पर्छ। पोर्टको हिसाबले पनि बाई रोड 17 किलोमिटरमा हामी बोर्डर आइपुग्छौँ होइन। त्यसले गर्दाखेरि हामीले इम्पोर्टको हब, हस्पिटालिटी बिर्तामोडलाई हामीले क्यासिनोहरू अझै धेरै यहाँ चाहिँ इन्भाइट गर्नको लागि पोलिसी ल्याउन सकिन्छ। बिर्तामोडको ग्रामीण क्षेत्रसँग धेरै जोडिएकोले गर्दा कृषिमा पनि राम्रो प्रगति गर्न सकिन्छ, किनभने यो चाहिँ पूर्वका 4वटा 5वटा जिल्लालाई यहाँबाट चाहिँ नि हरेक ट्रेडिङहरू चाहिँ डिस्ट्रिब्युट गर्ने ठाउँ भएकाले गर्दाखेरि यी सम्भावनाहरू धेरै छन्। त्यस्तै गरेर स्वास्थ्यको क्षेत्रमा जस्तो बिएनसी मेडिकल कलेज बन्यो, एफिलिएसन पाएन, ठुलो एउटा पुँजी त्यहाँ ब्लक भएको छ। यी यस्ता कुरालाई चाहिँ राज्य स्तरबाट पनि अलिकति पहल गरेर हामीले अलिकति राजनीतिक लाभ पनि लिन सक्नुपर्छ। हामी समन्वयकारी भूमिकामा कति प्रभावकारी काम गर्न सक्छौँ भन्ने हो। जस्तो अब अहिले राष्ट्रिय तपाईँको सभामुखको निर्वाचन क्षेत्र पनि हो यो होइन। अब सभामुखको एक्सेसबाट हामीले के के कुराहरू चाहिँ यहाँ लोकल लेभलमा डेभलप गर्न सक्छौँ भन्ने कुराहरू, जस्तो यहाँ अर्को माछाको खेती पनि अब पछिल्लो क्रममा बढ्दै गएको छ। अब एउटा चाइनिज टोलीले आएर बिर्तामोडको धेरै ठाउँको सोइलिङ टेस्ट गरेर गएको छ, एग्रिकल्चरमा चाहिँ नयाँ नयाँ कामहरूको चाहिँ टेस्टिङ गर्दैछ होइन। यसरी स्थानीय स्तरलाई विकास गर्नको लागि चाहिँ हामीले द्वन्द्वभन्दा पनि समन्वयकारी भूमिकाबाट चाहिँ बढी उपलब्धि हासिल गर्न सकिन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि बिर्तामोडको भोलिको फ्युचर प्लानिङ गर्नको लागि हामीले इलामको टुरिज्म डेभलपमेन्टमा हामीले फोकस गर्नैपर्छ होइन। अब औद्योगिक रूपमा त्यति ठुलो ठाउँ नभए पनि लोकल प्रोडक्सन तपाईँको यहाँको कन्ज्युम हुने खालको आइटमहरू को उद्योगहरू, साना टाइपको उद्योगहरू खोल्न सकिन्छ। त्यसै गरेर तपाईँको अब सडक सञ्जालको हिसाबले बिर्तामोड अलिकति चुनौती बढेको छ। जस्तो आजको दिनमा चारलीबाट ताप्लेजुङ पुग्नको लागि 12-13 घन्टा ट्रकलाई लाग्छ भने भोलिका दिनमा दमकबाट राँके रवि हुँदै गयो भने अरू 2 घन्टा छिटो त्यहाँबाट गाडी पुग्छ। त्योभन्दा चुनौतीपूर्ण तपाईँको इटरीबाट कोशी करिडोर सञ्चालन भइसकेपछि इटरीबाट 5 देखि 6 घन्टामा ट्रकहरू चाहिँ ताप्लेजुङ पुग्छ। यो हिसाबले हेर्दाखेरि पहाडको बजारमा बिर्तामोडको जुन आजको उपस्थिति छ भोलिको लागि त चुनौतीपूर्ण बन्दै गएको छ। जस्तो सम्भावनाको कुरा गर्ने हो भने सबभन्दा पहिले शनिश्चरे तपाईँको बाटो हुँदै त्यो तिनघरे हुँदै जाने जुन बाटो थियो त्यो बाटो छिटो थियो क्या। भिजन के गरियो भन्दा यता चारलीबाट बाटो खोलिसकेपछि त्यो बाटो ओझेलमा पर्यो। आज त्यसको एक्सेसमा तपाईँको रवि राँकेको बाटो खुल्दैछ।
त्यसले गर्दा बिर्तामोडको भोलिको ग्राभिटेसनमा चाहिँ एउटा यसले आँच आउँछ कि यसलाई चाहिँ अहिलेदेखि हामीले प्लानिङ गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो केचन कबल जोड्ने, तपाईँ किमाथानकादेखि केचन कबल जोड्ने बाटो त बिर्तामोड भएरै जाने हो नि त। त्यो बाटोको डेभलपमेन्टमा ध्यान दिनु पऱ्यो हामीले, यी बाटाहरू ठुलो बनाउनु पऱ्यो। अब अहिले कोशी कोरिडोरको नाममा तपाईँको त्यहाँबाट पनि किमाथानका जाँदैछ, विराटनगर, इटरी, धरान हुँदै, यसले पनि बिर्तामोडलाई भोलिको दिनमा कस्तो असर पर्छ भन्ने कुरा चाहिँ यहाँका स्थापित नेताहरूले, यहाँका चाहिँ सङ्घ संस्थाहरूले यहाँको स्थानीय स्तरको कुराहरूलाई चाहिँ भोलिको दिनसँग पनि जोडेर जान सकिएन भने चाहिँ बिर्तामोड पछि पर्न सक्छ। हामीसँग प्रशस्त उदाहरणहरू छन् त्यस्तो। झापाको सबैभन्दा पुरानो बजार शनिश्चरलाई चिनिन्छ, सैनिक बजार चिनिन्छ, होइन, भद्रपुरलाई चिनिन्छ। तर आज ती बजारको ठाउँमा त अरू बजार ठुला भएर आयो नि त। यो के हो त भन्दाखेरि त्यतिखेर त्यो ठाउँको विकास गर्ने कुरा त्यहाँका स्थानीय नेता चुकेकै हुन् क्या। नभए भद्रपुर भन्सार आदि उदि खोलिएको थियो नि, मेची भन्सार खोलिएपछि त भद्रपुर र मेची भन्सार खोल्दा इन्डिया र नेपाललाई के लाभ, के घाटा, के नाफा थियो? अब मेची भन्सार खोलेपछि तपाईँको धोलाबारी बजार चम्कियो, एउटा निकै माथिल्लो पोइन्टमा पऱ्यो, काँकरभिट्टा धेरै ठुलो भयो, त्यही तुलनामा भद्रपुर ओझेलमा पऱ्यो। एउटा पोलिसी हामीले परिवर्तन गर्दा त्यसको लङ टर्म इफेक्ट कहाँ कहाँ पर्छ भन्ने कुरा चाहिँ हामीले हेरिएन भने बिर्तामोडलाई पनि त्यो चुनौती चाहिँ अब बढ्दैछ भनेर बुझ्नु जरुरी छ।
यो सम्भावनासँगै चाहिँ तपाईँ यदि आउनुभयो भने नगरपालिकासँगको सम्बन्ध सुध्रिन्छ होला होइन?
म त्यसरी पनि भन्दिनँ। मैले त मलाई के एउटा आत्मविश्वास छ भने संस्थागत कुरा गर्दाखेरि दलगत अनुहार नहेरेर उसँगको व्यवहारको सम्बन्ध हेरिन्छ। आज तपाईँ र म इन्टरभ्यूमा बसेका छौँ, तपाईँ कुनै पार्टीमा आस्था राख्नु होला, म अलगमा राखौँला, ऊ त्यहाँ सँगै चिया खान्छौँ हामी, हाम्रो आन्तरिक गफ त हुन्छ नि त, त्यहाँ पोलिटिकल सबै ठाउँमा हुँदैन नि। त्यसले गर्दाखेरि म को मान्छेसँग कस्तो सम्बन्ध राख्छु, मसँग त्यो चाहिँ समन्वय गर्ने क्षमता कति छ, त्यो कुराले प्रभाव पार्छ। र अर्को कुरा स्थानीय सरकारसँग, प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग त हामीले अभियसली सम्बन्ध स्थापित गरेर समन्वय गरेर वाणिज्य क्षेत्रको सुधारका लागि आवश्यक प्रोग्रामहरू, कार्यक्रमहरू ल्याउनुपर्छ। त्यो ल्याउँछु, ल्याउन सक्छु भन्ने मलाई लाग्छ।
अन्तिमतिर चाहिँ होइन, तपाईँले त उम्मेदवारी घोषणा गरिसक्नुभयो होइन, अब अर्को प्यानलको तयारी भइरहेको छ, चाहे वर्तमान अध्यक्ष चाहे वर्तमान वरिष्ठ उपाध्यक्षकै उम्मेदवारी आएको खण्डमा यहाँलाई स्वीकार छ?
त्यो त फिल्डमा म फर्स्टमा होमिएको मान्छे हो, अहिलेसम्म म एकल उम्मेदवार हुँ, अहिलेसम्म निर्विरोध उम्मेदवार हुँ। अर्को उम्मेदवार घोषणा नभइन्जेलसम्म म निर्विरोध उम्मेदवार भएकाले गर्दा मेरो प्रतिस्पर्धामा को व्यक्ति आउँछ भन्ने कुराले मलाई केही पनि अर्थ राख्दैन। म त अलरेडी उम्मेदवार घोषणा गरेर अब फागुन 14 गते चुनावमा म प्रवेश गरिसकेको छु र मैले त केही मेरा सहकर्मी साथीहरूको पनि मैले नामहरू सार्वजनिक गराइसकेको छु। त्यसले गर्दाखेरि मसँग प्रतिस्पर्धा को आउँछ भन्ने कुराले मलाई खासै अर्थ राख्दैन।
ढुक्क हुनुहुन्छ?
स्वाभाविक रूपमा म ढुक्क पनि छु र व्यवसायीसँग म अपेक्षा पनि राखेको छु। म व्यवसायीहरूको आवाजमा म प्रभावकारी ढङ्गले भोलिका दिनमा काम गरेर देखाउन सक्छु भन्ने आत्मविश्वास पनि लिएर आएको छु।
के भन्नुहुन्छ, किन मलाई भोट दिनुहोस् भनेर भन्नुहुन्छ व्यवसायीहरूलाई चाहिँ?
तपाईँले यो एकदमै सान्दर्भिक प्रश्न मेरा लागि राखिदिनु भएको छ। म तपाईँको मिडिया मार्फत यो मिडिया आँगन एफएम सुनेर हेरेर बसिरहनुभएका तमाम हाम्रा उद्योगी साथीहरूलाई बिर्तामोड उद्योग वाणिज्य सङ्घ हाम्रो संस्था हो र यो संस्थालाई कुशल नेतृत्व प्रदान गर्नको लागि व्यावसायिक चरित्रको मान्छे, व्यवसाय गरेको, बुझेको र जानेको मान्छेलाई उम्मेद्वार बनाउनुपर्छ, निर्वाचित गराउनुपर्छ र तपाईँहरूको एक मतले तपाईँले गरेको व्यवसायको संरक्षण, प्रवर्धन र विकास गर्नको लागि त्यो कोसेढुङ्गा साबित हुन्छ भने तपाईँले फरक तरिकाले, नयाँ तरिकाले र मैले दिएको उम्मेदवारीको प्यानललाई मतदान गर्नुहुन्छ र जिताउनु हुनेछ भने पुरा आशा र भरोसा लिएको छु र यो आशा र भरोसालाई म कार्य सम्पादन गरेर देखाउने प्रतिबद्धता समेत व्यक्त गर्दछु।
हुन्छ, यहाँले आफ्नो अमूल्य समय दिनुभयो, यसका लागि यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो बिर्तामोड उद्योग वाणिज्य सङ्घका वर्तमान महासचिव एवं आसन्न निर्वाचनका अध्यक्षका उम्मेद्वार अर्जुन कुमार मैनाली, जोसँग हामीले समसामयिक कुराकानी गर्यौँ। हवस् त फेरि पनि हामी यस्तै यस्तै कुराकानी लिएर उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट सहकर्मी इन्द्रजित मुखियासँगै म इन्द्रसिंह राजवंशी बिदा माग्छु। नमस्कार।